ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दुई दिने औपचारिक भारत भ्रमण निकै चासोका साथ हेरिएको छ। के कस्ता सम्झौता भए, विगतदेखि व्यापार शीत युद्धलाई टुङ्ग्याउन उनीहरूको कस्तो भूमिका रहन सक्छ, यिनै विषयमा र मङ्गलबार भएको भेटवार्तामा के कस्ता सम्झौता भए, यिनै विषयमा केन्द्रित हुँदैछौँ बिग न्युजमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको औपचारिक निमन्त्रणामा सोमबार राष्ट्रपति ट्रम्प भारत आइपुगे। उनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको गृहनगर अहमदाबादमा भारतीय संस्कृति झल्कने विभिन्न झाँकीका साथ भव्य स्वागत गरिएको थियो। ट्रम्प सवारी हुने सडकका दायाँ बायाँ ठूलो सङ्ख्यामा मानिसहरू ट्रम्पलाई स्वागत गर्न भेला भएका थिए भने राष्ट्रपति ट्रम्पलाई मोदीले अहमदाबाद विमानस्थलमै पुगेर स्वागत गरे। भारत अमेरिकाको आठौं ठूलो व्यापार साझेदार देश हो। ट्रम्पले भ्रमणका क्रममा भारतसँग ठूलो व्यापार सम्झौता गर्न सक्ने सम्भावना रहे पनि सैन्य क्षेत्रमा बल पुग्ने गरी सम्झौता भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भारत भ्रमणमा आएकै दिन दिल्लीमा हिंसा भड्किँदा एकजना सुरक्षाकर्मी सहित 7 जनाको मृत्यु भएको छ। मोदी सरकारले ल्याएको विवादास्पद नयाँ नागरिकता कानुनको विषयलाई लिएर सोमबार राजधानी दिल्लीस्थित भजनपुरा क्षेत्रमा भएको हिंसात्मक प्रदर्शनमा एकजना सुरक्षाकर्मी र 4 जना गैर सैनिकहरूको मृत्यु भएको हो। आज हामी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दुई दिने औपचारिक भारत भ्रमणको विषयमा केन्द्रित हुँदैछौँ कार्यक्रम बिग न्युजमा। सोमबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प दुई दिने औपचारिक भ्रमणको क्रममा भारत आइपुगेका छन्। राष्ट्रपति ट्रम्पलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नै गृहनगर अहमदाबादमा भारतीय संस्कृति झल्कने विभिन्न झाँकीका साथ भव्य स्वागत गरेका थिए। ट्रम्प सवारी हुने सडकका दायाँ बायाँ ठूलो सङ्ख्यामा मानिसहरू ट्रम्पलाई स्वागत गर्न भेला भएका थिए भने राष्ट्रपति ट्रम्पलाई मोदीले अहमदाबाद विमानस्थलमै पुगेर स्वागत गरे। ट्रम्प र मोदी बीच मङ्गलबार द्विपक्षीय वार्ता भयो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सोमबार सन् 1947मा अमेरिकासँग कूटनीतिक सम्बन्ध स्थापना भएको नेपालमा भने आजसम्म कुनै पनि अमेरिकी राष्ट्रपतिले भ्रमण गरेका छैनन्। नेपालले कूटनीतिक सम्बन्ध गाँसेको बेलायतपछि दोस्रो मुलुक अमेरिका हो। राजा महेन्द्रको शासनकालमा सन् 1970 को जनवरीमा तत्कालीन अमेरिकी उपराष्ट्रपति स्पिरो एगेन्यू नेपाल भ्रमणमा आएका थिए। उनी अहिलेसम्म नेपाल भ्रमण गर्ने सबैभन्दा उच्च अमेरिकी अधिकारी हुन्। त्यतिबेला उपराष्ट्रपतिलाई युवराज सरहको मर्यादा दिएर तत्कालीन युवराज वीरेन्द्रले स्वागत गरेका थिए। परराष्ट्रविदहरू अमेरिकी राष्ट्रपतिको भ्रमण गराउन नेपालको तर्फबाट पर्याप्त पहल नपुगेको बताउँछन्। त्यसो त नेपालले नचाहेर शीर्ष अमेरिकी अधिकारीको भ्रमण नभएको भने होइन, तर त्यसका लागि जति पहल र पहुँच हुनुपर्ने हो त्यो पुगेको देखिँदैन। यो हाम्रै तर्फको कमजोरी हो। ABC reporter Kaviraj BC.
अमेरिकामा यसै वर्षको नोभेम्बरमा राष्ट्रपतिको निर्वाचन हुँदैछ। ट्रम्प दोस्रो पटक व्हाइट हाउस प्रवेशका लागि चुनाव लड्दैछन्। अमेरिकामा 24 लाख भारतीय आप्रवासीको बसोबास रहेको छ। तीमध्ये करिब 8 लाख भारतीय नागरिक त भोटर नै छन्। यसको प्रत्यक्ष फाइदा ट्रम्प उठाउन चाहन्छन्। त्यसैले पनि यो भारत भ्रमण ट्रम्पलाई दोस्रो कार्यकालका लागि व्हाइट हाउस प्रवेश गर्ने महत्त्वपूर्ण कडी बन्न सक्ने विश्लेषण पनि गरिएको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ।
तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।